यदि अशोक गलत थियो भने त ऊ यसरी न क्यामेराको अगाडि आउँथ्यो होइन, न उसले आफ्नो भनाइहरू राख्थ्यो, केही पनि हुँदैन थियो नि त।
हो हो।
ऊ कन्फिडेन्ट भएर म सत्य छु ऊ बोलिरहेको छ। र अर्को कुरा भनेको उसको राम्रो पक्ष जुन घटना भयो, घटना भएको लगत्तै केही समयमा उसले निवेदन दियो होइन।
निवेदन हो।
यतिको उमेरको बच्चामा त्यो दिमाग कसरी आयो र उसले त्यो गर्नु नै सबैभन्दा ठुलो उसको लागि पोजिटिभिटी भयो, पोजिटिभ भयो ऊ।
हो।
र उसले आफैलाई न्याय मागिरहेछ प्रहरी प्रशासनबाट, उहाँहरूले पनि आफ्नो कामहरू गरिराख्नु भएको छ। त्यो भएको कारणले न बिराउनु न डराउनु भने जस्तो उसले बिराएको पनि छैन, ऊ डराएको पनि छैन। बस त्यो भिडियोहरू त्यसरी भाइरल हुँदाखेरि चाहिँ चित्त त दुख्छ नि त, मन त आत्तिन्छ नि त, नराम्रो त लाग्छ नि त।
हो।
केही दिनदेखि हामी अलिकति त्यही स्थितिमा छौँ, सायद हाम्रो अनुहार फ्रेस पनि देखिराख्नु भएको छैन होला।
हो।
त्यो प्रभाव 3 करोड नेपाली जनतालाई पनि परेको छ, त्यो प्रभाव हामीलाई पनि परेको छ, त्यो प्रभाव उसको परिवारलाई झन् ज्यादा परेको छ। उसलाई नपर्ने त कुरै भएन।
यो इन्सिडेन्टले चलचित्रलाई चाहिँ कतिको असर गरेको छ?
असर त खोइ गरि नै रहेछ नि, किनभने कतिले त खै तिमीहरूले यस्तो गर्यो उस्तो गर्यो भन्छन्, उल्टै मेकरलाई दोष लगाइरहेछन् होइन। अनि नियोजित ढङ्गले कतिले चाहिँ कमेन्टहरू गरिराख्नु भएको छ। अब फिल्मलाई नराम्रो भन्दाखेरि पनि हामीलाई नराम्रो बनाएर अब त्यो थाहा छैन अब के असर हो, के हो, कसो हो। मैले त फिल्मको विषयमा भन्दाखेरि पनि बढी अशोकको विषयमा सोचिराख्नु पर्ने हो यो समय, त्यही पनि सोचिरहेको छु फिल्मको विषय भन्दा।
हो।
यो आजको प्रेस मिट पनि उसकै कारणले गरे हो।
हो।
उसैले दिदी मलाई माइन्ड एकदमै डिस्टर्ब भइरहेछ, काम गरौँ, यो गरौँ, त्यो गरौँ होइन, रिजल्ट त आइहाल्छ, केही फरक छैन, हामी अगाडि बढौँ हाम्रो प्रोजेक्टलाई भन्यो र आँट आएको मलाई। नत्र मलाई यो प्रोग्राम गर्ने पनि मलाई आँट थिएन, आज टिजर रिलिज गर्ने पनि आँट थिएन, केही पनि थिएन, सारेको सारै थिएँ मैले।
सारेको सारै हुनुहुन्थ्यो।
आँट यो शर्तमा थिएन कि मेरो फिल्मलाई माइनस होस् भनेर होइन कि, आँट यो शर्तमा थिएन मेरो फिल्ममा खेल्ने एउटा बाल कलाकार अनि मेरो भाइलाई गाह्रो परिरहेछ, मैले चाहिँ के त्यो यो त्यो गर्नु फिल्मको विषयमा नल्याउँ अगाडि, उसलाई पहिला सम्झौँ, उसलाई मेन्टेन गरौँ होइन, उसलाई चाहिँ हामीले सम्हालौँ भन्ने हो। तर ऊ आफै कन्फिडेन्ट भइसके पछाडि हामी अगाडि आयौँ।
तपाईँले कति निस्वार्थ तरिकाले भाइ भनेर साथ सपोर्ट गरिरहनु भयो, तर कतिपय ठाउँमा चाहिँ चलचित्रको प्रमोसनको लागि यो फन्डा गरियो, भूमिका लियो भनेर आरोप लगाइन्छ नि त है, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही कुरा त भने मैले होइन, त्यसलाई अब के भन्ने, जति मान्छेले सोच्ने क्षमता हुन्छ त्यति त बोल्छन् नि होइन। मैले मेरो फेसबुकको कमेन्टहरूमा आइरहेको हुन्छ, अनि प्रोफाइल खोलेर हेर्छु कति त फेकै हुन्छ, त्यही भएर त नियोजित भनेको मैले होइन। या कसैलाई मन नपरेको हुनसक्छ, कसैलाई अशोक मन नपरेको हुनसक्छ। हाम्रो फिल्मभित्र त्यत्रा युनिट छन्, कोही न कोही त सबैलाई राम्रो कहाँ लाग्छ र होइन। अब कसैलाई फिल्मै नआइदिए हुन्थ्यो भन्ने छ होला नराम्रो बनाउनको लागि, या अब पहिलाका जे चिजहरू भइरहेको थिए त्यही अनुसारले नै पहिला पहिला त गर्थ्यो नि त पब्लिसिटीको लागि, हिरो र हिरोइनको लभ पऱ्यो रे भन्छन्, के भन्छन्, कसो भन्छन्, त्यो चिजले उहाँहरूले गलत तरिकाले सोचिदिनु भयो कि होइन, पाप लाग्छ, त्यो त पाप लाग्छ। त्यस्तो सोच्नुहुन्छ भने तपाईँलाई पाप लाग्छ। र म एक्लै भइदिएको भए, मलाई कमेन्ट गरेको भए म आफू जवाबदेही हुन्थेँ, म आफू बोल्थेँ। तर बच्चालाई जोडेर चाहिँ यस्ता कमेन्टहरू गर्नु, बाबुलाई जोडेर होइन, यस्तो मेन्टली ऊ अहिले डाउन भइरहेको बेलामा, उसलाई प्रब्लम परिरहेको बेलामा चाहिँ तपाईँहरूले हामीलाई टार्गेट गरेर हामीलाई भन्नु भनेको चाहिँ तपाईँलाई पाप लाग्छ।
होइन, यो हुन्छ नि, यो फिल्मलाई असफल बनाउने प्रयास त होइन नि, जस्तै हुन्छ नि अलिक अगाडिको घटना रहेछ, अनि केही दिन टिजर रिलिज हुने अघिल्लो दिन आइदियो होइन, भाइरल बनाइयो।
ठ्याक्कै अघिल्लो दिन आएको हो नि, याद गर्नुभएको छ नि होइन।
हो।
किनकि घटना भएको तपाईँको एक महिना है, एक महिना, अनि उसले मलाई भनेको 15 दिन पछाडि स्क्रिनसट मात्र देखाएको थियो।
एक महिना भइसक्यो है। अनि
सत्य, मैले झुटो बोलेको छैन, यो बाबुले पनि झुटो। त्यही भएर म एउटा कन्फिडेन्ट के थिएँ भने मेरो भाइले गल्ती गरेकै छैन थियो कि, किनभने सेयर गरेको थियो उसले, अनि उसले अलिकति इजी पनि लियो, यो उसको कमजोरी पनि हो। ऊ निवेदन त दियो तर फलोअप गर्नु पर्थ्यो, या दिदी यस्तो है भनेर। अनि मलाई त के थाहा र बिचरा त्यसरी भिजुअल त्यसरी आउँछ भन्ने त थाहा थिएन, मैले त नर्मल भयो होला, बाबु त सत्य छस् होइन, के पनि हुँदैन, नडरा भाइ भनेर भनेको थिएँ मैले। उसले अँ दिदी सत्य छु, तर मलाई दिदी कता कता हाम्रो फिल्म आउने बेलामा त आउँदैन भनेर भन्थ्यो क्या उसले। अनि जेसुकै होस् त सत्य छस् होइन भने मैले अँ भने, त्यो मान्छेहरूलाई खोजिरहेछन् होइन, अँ खोजिरहेछन्, मैले कुरा गर्नुपर्छ। होइन दिदी मैले त फलो गरेको गरेछु ऊ, किनभने काठमाडौँ पनि आउँथ्यो, फेरि झापा गइहाल्थ्यो, काठमाडौँ पनि त्यही कामले गइरहेको थियो कि ऊ। अनि त्यो भइसके पछाडि त मलाई अलरेडी म प्रिपेयर थिएँ। अनि ठ्याक्कै टिजर आउनुभन्दा अगाडि ठ्याक्कै आएपछि उसले गाडीमा भने दिदी मैले भनेको थिएँ नि, अब नियोजित हो या के हो भगवान्लाई थाहा छ कि त्यो अब गर्ने मान्छेलाई थाहा छ किन गरे यस्तो, किन यस्तो भएको, उसलाई किन बदनाम बनाइयो थाहा छैन।
अशोकलाई चाहिँ के लाग्छ हुन्छ नि, त्यो चिनेकै मान्छेहरू हुन् होला सायद होइन?
मैले चिनेको होइन, पछि चाहिँ उसले एउटा नाम भनेको थियो, त्यो नाम सर्च गर्दा चाहिँ थाहा पाएको।
भने के लाग्यो यो नियोजित हुन्छ नि, प्लान गरेरै उनीहरूले यो तपाईँलाई हुन्छ नि असफल बनाउने प्रयास हो कि के लाग्छ तपाईँलाई?
तपाईँको के अरे ऊ बसिरहेछ अनि कसैको पर्सनली केही प्रब्लम छ भने त डाइरेक्ट कुरा गर्छ, झगडा पनि गर्छ होला, भिडियो खिचखिच भन्दैन नि त त्यो मान्छेले, प्रुफ किन राख्नु भिडियोको होइन? अनि भिडियो खिचिसके पछाडि त्यो बेला किन फ्ल्यास भएन? यसलाई उसलाई कहाँनिर चाहिँ हान्दाखेरि ऊ डाउन हुन्छ भन्ने हिसाबको त हो नि। त्यो हिसाबले गएर उसले खोइ चिनेको छैन, पछि उसले सर्च गर्दाखेरि चाहिँ ए ओके नामले चिनेको रहेछ भनिसके पछाडि ऊ गयो नि त। त्यही भएर पुलिसलाई पनि भन्यो, उसले सबै कुरा नामहरू पनि दियो, सबै कुरा क्लियर गराएपछि
हो? अब के हो चिनेकै हुन्छ नि, के लाग्छ हुन्छ नि, असफल बनाउने हुन्छ नि लागि परेको त होइन नि मान्छेहरू।
के के हो भन अरू, मैले त थाहा पाएको मैले भन्ने हो।
अब यो एक तरिकाले गेम पनि खेलेको छ, किनभने आफै सोच्नु न, अब त्यति बेला खिचेको भिडियो यति यति उयो थियो भने
गर्दैछौँ हामी होइन, मायाको कुरा त देखाएको थियो, झगडा चाहिँ पर्थ्यो पर्दैन थियो फिल्मभित्र
झगडा त त्यस्तो पर्ने होइन, रियलमा भन्नुभएको
होइन? फिल्मभित्र
फिल्मभित्र के के पर्छ भने त्यो फिल्मै हेर्नुपर्छ।
अहिले भन्दा
माया सद्भाव सम्बन्धको कुरा त हामीले गऱ्यौँ होइन, र फिल्मभित्र चाहिँ दिदी र भाइको कस्तो खालको कथा छ, कसरी मोडिन्छ कथा होइन, अनि दिदीले भाइको लागि कतिसम्म गर्न सक्छ या भाइले दिदीको लागि कतिसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले चलचित्र हेरेपछि नै फिल गर्ने कुरा होला सायद।
अशोक,
हो फिक्स।
तपाईँलाई त उहाँको डायलग रोइदिनु भएको रहेछ होइन टिजरमा त?
हजुर
उहाँको हुन्छ नि डायलग पछि तपाईँ रुनु भएको रहेछ
हजुर,
टिजरमा त।
फेरि रुनु त नभन्ने
अलिक स्याड स्याड जस्तो देख्नु भएको छ खास टिजरकै प्रतिक्रिया, टिजर हेरेरै हो कि अशोकजी
इमोसनल भइरहेछ होइन भाइ,
होइन, कहाँ छैन त, कस्तो तपाईँ फेरि मन
होइन?
टिजर हेरेर के, टिजर हेरेर अनि दर्शकको प्रतिक्रिया हेरेर।
त्यो त अस्तिदेखि रोएको नि म त, त्यो एडिटिङ टाइममै रोएको म त। हामी त हेऱ्यौँ नि त त्यति बेलै, हेर्दाखेरि नै फर्स्टमै रोइसकेको त, अहिले झन् रिलिज हुँदा कमेन्टहरू राम्रो आउँदाखेरि खुसी लागिरहेछ क्या।
हुन्छ नि अशोकलाई नि यो त एकदमै बलियो क्यारेक्टर छ नि त, अशोकले गर्न सक्छ भनेर हुन्छ नि कसरी दिमागमा आयो, कसरी अप्रोच गर्नुभयो अशोकलाई चाहिँ?
अशोकले गर्न सक्छ, ऊ कलाकार हो नि त होइन, उसले बच्चैदेखिबाट क्यामेरा फेस गर्दै आएको, फिल्म पनि गर्यो। अनि मैले देखेको छु उसले फिल्मभरिमा देखे होइन, फिल्मभरिको एक सिनमा देखेको यो बाबुलाई चाहिँ हामीले काम गराउन सक्यौँ भने मजाले गर्छ भनेर चाहिँ एक सिनले चाहिँ मलाई फिल भएको थियो। राम्रो राम्रो मेकर भयो भने चाहिँ, राम्रो क्यारेक्टर उसले पायो भने चाहिँ उसले बवाल गर्छ भन्ने चाहिँ थियो। तर त्यतिखेर अब यो फिल्ममा ऊ आबद्ध थिएन होइन। अनि त्यस पछाडि ऊ जब घर गइसके पछाडि हाम्रो स्क्रिप्ट पनि चेन्ज हुँदै गयो, गइसके पछाडि अलिक ठुलो बच्चा चाहिने भयो। अनि ढ्याप्प दिमागमा अशोक आयो। अशोक आइसके पछाडि अनि मैले उसलाई अप्रोच गरे हो। मैले ऊ लिएपछि त म गराउँछु नै भन्ने थियो मलाई होइन, किनभने उसले अभिनय गरिसकेको छ नि त, उसको पोटेन्सियल मैले देखिसकेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि कन्फिडेन्ट थियो र फिल्ममा यति राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ।
तपाईँको नजरमा अशोक कस्तो खालको कलाकार, कस्तो खालको व्यक्ति हो?
मेरो नजरमा अशोक एउटा स्वच्छ सपना देखेको बच्चा हो होइन, जसले उसको सपनामा जस्तो हुन्छ नि, उसले आफ्नो फ्यामिलीलाई राख्छ, बुवा आमालाई राख्छ, आफ्नो भाइ बहिनीलाई राख्छ, अनि म आफै केही गरेर चाहिँ मेरो परिवार हेर्छु या म आफै क्यापेबल बन्छु भन्ने उद्देश्य राख्छ। त्यो किसिमको मन भएको बच्चा।
उसको रियल चाहिँ अशोक चाहिँ म त्यो देख्छु। र कलाकार चाहिँ एउटा राम्रो कलाकार, भविष्य उसको एकदमै उज्जवल छ। मलाई लाग्छ अशोकलाई हेरेर नै कथा बन्छन् होला अब जस्तो लाग्छ कि मान्छेले अशोकलाई नै सोचेर म उसको विषयमा उसलाई लिएर एउटा क्यारेक्टरमा म कथा बनाउँछु भन्ने सोध्छ जस्तो लाग्छ।
कतिको स्ट्रङ छन् ऊ भित्रीदेखि नि, कतिको स्ट्रङ छन्?
अशोक, यो त मलाई भन्दा तपाईँहरूलाई बढी थाहा हुनुपर्ने कुरा हो।
हजुर।
धेरै स्ट्रङ छ नि, धेरै नै स्ट्रङ छ हो। एजको हिसाबले यो उमेरमा यतिको स्ट्रङ हुनु भनेको धेरै नै ठुलो कुरा हो, धेरै नै ठुलो कुरा। र अब हामीले सम्झाउने बुझाउने, उसलाई साथ दिने, उसको आफ्नो परिवारले साथ दिने होइन, दर्शकले साथ दिने त कुरा छुट्टै भइहाल्यो, उसमा झन् एक किसिमको एनर्जी आउँछ। तर ऊ आफैमा पनि त्यो क्यापेबल छ कि म स्ट्रङ छु, म स्ट्रङ हुनुपर्छ, म स्ट्रङ भएरै अगाडि बढ्नुपर्छ भन्ने उसमा छ।
उनीभित्र एकदम त्यो आत्मबल ज्यादा छ है।
धेरै नै छ आत्मबल ज्यादा।
जस्तो यो टिजर आउनुभन्दा केही दिन अगाडि धेरैले बुझ्न पनि चाहनुहुन्छ होइन, अशोकको एउटा भिडियोले निकै बजार ताताइरहेको छ, धेरै दर्शकहरू चिन्तित पनि हुनुहुन्छ।
हजुर,
त्यो भिडियो देख्दाखेरि ट्याक्कै तपाईँ एक किसिमले उहाँको दिदी जत्तिकै हुनुहुन्छ, नजिक हुनुहुन्छ, सायद सँगै पनि हुनुहुन्थ्यो होला। त्यो भिडियो कसरी देख्नुभयो र त्यो भिडियो देखिसकेपछि तपाईँको मनमा के आयो?
भिडियो देखिसके पछाडि मैले केही सोचेन, को आयो, किन पिट्यो, के गर्यो, कसो गर्यो, के भइरहेछ त्यहाँ भिजुअल हेरेर मलाई अशोक मात्र फिल भयो कि होइन, ला त्यो बच्चालाई कस्तो भयो होला यो भिडियो यसरी हेर्दाखेरि आउँदाखेरि भन्ने भयो। एउटा उसको परिवारमा कस्तो बित्यो होला होइन भन्ने भयो अर्कोतर्फले हेर्दाखेरि। अनि मैले चाहिँ मलाई कस्तो बितिरहेछ भन्ने फिलै गर्न सकिनँ। अनि पछि फिल गरेँ कि मैले, म त रातभरि सुतेकै रहेनछु होइन, मलाई पनि गाह्रो भएछ, मैले चाहिँ के गरेँ भन्ने सोच्ने होइन नि त। मैले त फिल गरिसके पछाडिको भोलिपल्ट चाहिँ मैले फिल गरेँ कि ओहो म त झुपझुप निन्द्रा लागिरहेको थियो, गाह्रो भइरहेको थियो, मलाई किन आज यसरी गाह्रो भइरहेछ भनेको। अब हिजो त्यो इन्सिडेन्टले मलाई विक बनाएछ कि, त्यो भिडियो हेर्दाखेरि चिजले मलाई विक बनाएछ। र सँगसँगै उसलाई पनि सम्झाउनु पर्ने समय थियो, त्यतिखेर पनि सम्झाउनु पर्यो। र त्यस्तो भिडियो आउँदाखेरि जसलाई पनि गाह्रो त भइहाल्छ। हामी उसलाई झन् कस्तो भयो, हामीलाई त्यस्तो भयो भने उसलाई झन् कस्तो भयो होला भन्ने चाहिँ भएको थियो
त्यो भिडियो आउट भइसकेपछि तपाईँले उहाँ अशोकसँगको सम्पर्कमा के कुरा भएको थियो, के भन्दै थियो अशोक?
होइन। अशोक अनेस्टली नढाँटिकन भन्नुपर्दा ऊ गाडीमा आइरहेको थियो, यही प्रोग्रामको लागि आएको थियो। यो त प्रोग्राम हामीले त भव्य गर्ने, राम्रो गर्ने भनेको थियौँ नि त पार्वती टिजरको लागि त। अनि अब त कन्टिन्यू इन्टरभ्यू पनि जानुपर्छ, दिनुपर्छ, पब्लिसिटीमा हिँड्नुपर्छ भन्ने थियो। अनि त्यही दिन राति उसलाई मैले बोलाएको हो। ऊ भाइ भएको कारणले गर्दाखेरि उसलाई गाडीमै आउन सहज, जहिले पनि म फ्लाइटमा आऊ बाबु भन्थेँ, उसलाई गाडीमै आउन सहज लाग्ने रहेछ, राति जहिले पनि गाडीमै हिँड्छ ऊ होइन।
हजुर।
अनि ऊ गाडीमा आउँदै थियो, बाटोमा थियो, त्यतिखेर भएको हो। र उसले थाहा पाएको पनि मेरै मुखले थाहा पाएको हो, मैले भनेर थाहा पाएको, थाहा थिएन उसलाई।
अशोकलाई थाहा थिएन त्यो भिडियो
तर ऊ अलिकति कन्ट्रोल गर्छ भन्ने मलाई के कन्फिडेन्ट थियो भने उसलाई थाहा थियो नि त, उसले अगाडि नै धेरै कुराहरू भनिसकेको थियो कि मेरो ठ्याक्कै हामीले भोलि टिजर रिलिज भन्ने पछाडि भिडियोहरू छ्यापछ्यापी भएको हो र मेरो यही टाइममा चाहिँ त्यस्तो यो ऊ आउन सक्छ भनेर उसले भनेको थियो कि, त्यो भएर ऊ प्रिपेयर थियो,
ए अगाडि नै उनलाई थाहा थियो।
उसले फिल गरेको थियो त्यो कुरा, उसले मलाई भनेको थियो। अनि त्यो भएर ऊ प्रिपेयर थियो। अनि त्यो भएको कारणले गर्दा बच्चा स्ट्रङ छ होइन भन्ने भयो। तैपनि उसलाई मन थामेर बसिरहेको रहेछ। मैले बेला बेलामा कन्भर्सेसन, रातभरि कन्भर्सेसन गरेको गरेँ गरेको गरेँ गरेँ, उसको फ्यामिलीको पनि त्यत्तिकै फोन आइरहेको थियो। अनि साथ दिने त हो त्यो बेलामा। अनि उसले नि कुरा सुन्यो, बुझ्यो, बुझ कि छ बाबु, अनि फिल गर्यो होला सबै कुरा। आइसके पछाडि त भेट भइहाल्यो र सम्झाउने कुरा के गर्नुपर्ने कुरा के भइरहेछ, के भएको थियो त भन्ने सल्लाह त भइहाल्यो हामी बिच।
अलिकति अशोकबाट पनि बुझौँ न, किनभने लगभग 5 करोड नेपाली भाषीले अशोकको चिन्ता गर्नुभएको छ, अशोकको स्वास्थ्यको बारेमा पनि चिन्ता गर्नुभएको छ।
धेरैले चिन्ता गर्नु भएको छ हो।
अशोक थोरै त्यो के भएको थियो अलिकति जानौँ न, किनभने धेरै दर्शकहरूले जान्न चाहनुहुन्छ।
यो चाहिँ के भएको थियो भन्दा चाहिँ मैले अलिकति काटेँ ल।
ए हस् सर।
बाबुले के अरे भिडियोमा सबै कुरा भनेको छ नि त होइन। अनि हामीले फेरि कानुनी रूपमा अगाडि बढिसकेका पनि छ बाबुको परिवार ऊ।
हजुर।
अनि धेरै कुराहरू चाहिँ बोल्दा अलिक गाह्रो हुन्छ, त्यो भएको कारणले उसको एक्सपिरियन्स मात्र सोधिदिनु होला भन्न चाहन्छु।
एक्सपिरियन्स, ओके।
अब यसमा मेरो गल्ती छैन, मैले टिकटकमा पनि भनेको छु।
हजुर।
अब भोलिको दिनमा सबै कुरा थाहा नै भइहाल्छ। अनि अब त्यसमा मैले टिकटकमा आएर पनि सबै जानकारी दिएकै छु होइन। किनभने म गलत थिएँ भने त म लुक्थेँ होला, मलाई के हानि पुगाउँथ्यो होला म होइन, म गलत थिएँ भने। तर जसले गलत गरेको छ त्यो मान्छेहरू भागिरहेछ, खबर आएको छ होइन, बिर्तामोडबाट खबर गर्नुभएको छ, एउटा इन्डियामा छ भनेर खबर आएको छ, एउटा बिर्तामोडमै भागिरहेछ भनेर खबर आएको छ।
आइरहेको छ, हो।
म सही छु भन्ने मलाई थाहा भइसक्यो, गलत जो छ त्यो लुक्ने हो, त्यो प्रुभ भइसक्यो।
यस्ता खालका जुन अगाडि बढ्दै गरेको कलाकार राष्ट्रको गहनामाथि यसरी कोही खनिराखेरी चाहिँ कतिको नरमाइलो लाग्दो रहेछ अशोक दाइलाई?
नराम्रो त लागिहाल्छ नि, अब कति इफेक्ट परेको छ, घर परिवारलाई इफेक्ट परेको छ, मलाई इफेक्ट परेको छ, पुरै संसारलाई इफेक्ट परेको छ।
हजुर।
अब भगवान्ले हेरेका छन्, अब भगवान्ले आशीर्वाद देलान् नि त उनीहरूलाई पनि राम्रै कामको लागि।
ठिक छ, राम्रो भइरहेछ होइन, किनभने